प्रभु आउनु भन्दाखेरि जन्मिनु त पर्यो, ठिकै हो, तर हाम्रो मुक्ति उद्धार चाहिँ जन्मसँग केही लिने दिनु छैन। तर आज कति नामधारी चर्चहरू छ, विश्वासीहरू छ, उनीहरूले म प्रभु मारिनु गाडिनु बौरी उठ्नु त्यो कुरोलाई नबुझेर जन्मको विषयमा चाहिँ धुमधाम मनाइरहेको छ है। मान्नु प्रभु यीशु मसीह जन्मिँदैखेरि हाम्रो उद्धार मुक्ति भयो भने जस्तो, तर मारिनु पर्थ्यो अनि गाडिनु पर्थ्यो अनि फेरि बौरी उठ्नै पर्थ्यो। अनि हामी नयाँ सृष्टि भएर बौरी उठेको। हामी अब त्यो आदमसँग हाम्रो केही लिनु दिनु छैन, व्यवस्थासँग पनि हाम्रो केही लिनु दिनु छैन है। व्यवस्था पापको शक्ति चाहिँ व्यवस्था हो है। त्यो व्यवस्थाले गर्दाखेरि मान्छे पापी बनेको, तर व्यवस्थाद्वारा हामी छुटकारा भइसकेको, हामी नयाँ सृष्टि भएको मान्छे।
यो हो म्यासेज अफ गड टिभी।
हाम्रो देशमा जुवा तास खेल्नु हुँदैन भनेर कानुन बनाएको छ है। अनि तास खेल्नेलाई पुलिसले पक्रेर लान्छ, तर विरोध के भइरहेको छ भने तास खेल्नेलाई किन पक्रेको, तास ल्याउनेलाई पक्र न है। विदेशबाट चाहिँ के अरे राजस्व तिरेर भन्सारबाट चाहिँ तास छिराउँछौ अनि यहाँ ल्याएर चाहिँ खेल्न नदिने, त्यसैलाई रोक त, यहाँ गाउँघरमा तासै बन्द हुन्छ भनेको छ क्या कतिले होइन। आज कसैले सरकारले रक्सी बेच्न बन्द भन्यो अरे, तर रक्सी बनाउने फ्याक्ट्री चाहिँ बन्द गरेन भने के हुन्छ भन्नुहोस् त? रक्सीको दोकानमा गएर छापा मार्यो अरे, रक्सी बेच्दै गरेको मान्छेलाई पक्रेर रक्सीको बोतल ल्याएर फुटाइदियो अरे, जलाइदियो अरे, गाडिदियो अरे है। तर कहिले पनि रक्सी बेच्न चाहिँ बन्द हुँदैन जबसम्म त्यो फ्याक्ट्री चाहिँ बन्द हुँदैन। हो कि भन्नुहोस् त? पहिले त फ्याक्ट्रीलाई बन्द गर्नु पऱ्यो नि त। फ्याक्ट्री बन्द भएपछि त दोकानमा रक्सी नै आउँदैन, रक्सी नआएपछि रक्सी बन्द त भइहाल्यो नि। त्यस्तै आज पाप किन भइरहन्छ भन्दाखेरि त पाप गर्ने एउटा मानिस रहेछ क्या। त्यो मानिस चाहिँ कहाँबाट आएको रहेछ? आदमबाट आएको रहेछ क्या। त्यो आदमबाट आएको मानिसलाई चाहिँ नाश गर्नको लागि चाहिँ रगतले नाश हुँदैन है। पापलाई चाहिँ रगतले नाश गर्छ भने पाप गर्ने मानिसलाई चाहिँ केले नाश गर्दो रहेछ? क्रुसले नाश गर्छ। त्यो क्रुसमा टङ्गाइनुपर्छ है। अनि प्रभु येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ। यस कारणले हाम्रो पुरानो मान्छे चाहिँ प्रभु येशू ख्रीष्टसँगै क्रुसमा टाँगिएको छ। यो कुरोलाई हामीले थाहा गर्नुपर्छ। पावलले यो कुरो थाहा पाएको थिए अनि उसले भन्छ, म चाहिँ ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, तर अब म जिउँछु, म होइन ख्रीष्ट चाहिँ मभित्र जिउनुहुन्छ। अब म जो जिउँछु तर म होइन ख्रीष्ट जिउनुहुन्छ। मेरो पुरानो मान्छे मरिसक्यो है। आज कतिजनाको पुरानो मान्छे मरेकै हुँदैन होइन। आज नमरिकनै दफनाइन्छ क्या। दफनाउनु भनेको बप्तिस्मा दिएको। खासमा त्यो बप्तिस्मा, पानीको बप्तिस्मा भनेको चाहिँ म चाहिँ मरिसकेको हो अनि प्रभुसँगै गाडिएको अनि प्रभुसँगै बौरी उठेको हो है भनेर त्यो गवाई मात्रै दिएको हो। तर नबुझेर चाहिँ रोमी पुस्तक 6 अध्याय 1-2 पद पढाउँछ अनि हामी प्रभुमा बप्तिस्मा लिएको, त्यो पानीको बप्तिस्मा, त्यो प्रभुकोमा बप्तिस्मा लिएको होइन है। हामी पहिले चाहिँ आदमभित्र थियौँ, त्यहाँबाट निस्कालेर हामी प्रभु येशूमा आइसकेको हो। त्यो कुरो चाहिँ हामी पछि हेर्छौँ प्रभुको इच्छा भयो भने। तर यो कुरो जान्नुपर्छ, क्रुसको शक्तिले चाहिँ आज तपाईँ र मेरो पुरानो मान्छे चाहिँ मरेको छ। मान्छे मर्नु पर्दाखेरि फाँसी लाएर मर्न सक्छ, गोली हानेर मर्न सक्छ, आफूलाई छुरी धसेर मर्न सक्छ, तर क्रुसमा चाहिँ मान्छे आफै मर्न सक्दैन। हेर्नुहोस् है, क्रुसमा मर्नुपर्छ है। त्यो क्रुसमा मर्नको लागि चाहिँ कसैले न कसैलाई उसलाई मार्नुपर्छ। प्रभु येशू मसीह क्रुसमा मर्नुभयो, प्रभु येशू भित्र पसेर तपाईँ र म पनि उहाँको मृत्युमा सहभागी भएको। जतिखेर आदम चाहिँ फल खायो नि है, आदम चाहिँ फल खाएपछि अदनको बगैँचाबाट निकालियो नि, त्यो आदमसँग हामी सहभागी भएका थियौँ। यो नसोच्नु होला म त जन्मेकै थिइनँ, मलाई थाहै थिएन, तर पापको सिद्धान्त भनेको यो कुरो यो हो। यो कुरोलाई तपाईँले बुझ्नुपर्छ, यो ज्ञानमा तपाईँ र म आउनुपर्छ है। यस कारणले आदमले फल खायो, हामी पनि फल खाएको भयौँ। आदम बाहिर निस्क्यो, हामी पनि बाहिर निस्केको हौँ। आदम श्रापित भयो, हामी पनि श्रापित भएको हो। तर अर्को आदम फेरि स्वर्गबाट आउनुभयो हामीलाई फर्काउनको लागि, रिस्टोर गर्नको लागि। पहिलो कोरिन्थी 15 अध्यायमा लेखेको छ, त्यो चाहिँ स्वर्गबाट आउनुभएको अन्तिम आदम भन्छ क्या, उहाँ चाहिँ प्रभु येशू मसीह। पहिलो आदम माटोबाट बनिएको, अर्को अन्तिम आदम स्वर्गबाट आएको। पहिलो आदमले अनाज्ञाकारी गर्यो, प्रभुलाई दुखी तुल्यायो। अन्तिम आदम प्रभु येशू मसीहले चाहिँ प्रभुलाई प्रसन्न तुल्याउनु भयो, मृत्यु तक आज्ञाकारी हुनुभयो। अब हामी दोस्रो आदममा आएका छौँ। दोस्रो आदम क्रुसमा मर्नुभयो भने त्यो मृत्यु पनि तपाईँ र मेरो भयो। त्यो पुरानो मान्छे, त्यो शरीर हो, यो क्रुसको शक्तिले गर्दा हाम्रो यो पुरानो मान्छे नाश भएको। यस कारणले यो पुरानो मान्छे मरिसकेको छ। हेर्नुहोस्, तपाईँ र म है। यस कारणले आज मान्छेको हामी के भन्छ भने पाप गर्नु चाहिँ नेचर हो भन्छ, हो किन भन्नुहोस् त? मानिसको कुकुरले भुक्नु उसको के हो, नेचर हो कि होइन? नेचर हो नि। कुकुरलाई सिकाउनु पर्दैन भुक्नको लागि, बिरालोलाई म्याउ गर्न सिकाउनु उसको नेचर हो नि है। तपाईँ र मैले आदमबाट पाप गर्ने नेचर लिएर आएको जन्मजातै, तर प्रभु येशूमा जब आइसकेपछि हामीमा पाप गर्ने नेचर छैन। यो कुरो याद गर्नुहोस्। यद्यपि हामीमा पाप हुन्छ है, धर्मीजन सातचोटि लड्छ, धर्मीजनले पाप गर्न सक्छ, पापमा ऊ रमाउन सक्दैन, खुसी हुन सक्दैन, सानो पापमा पनि उकुस मुकुस हुन्छ, पश्चाताप गरिहाल्छ है। त्यस कारणले हामी अहिले ख्रीष्ट येशूमा छौँ है। अब त्यो पापको गर्ने नेचर छ नि, त्यो क्रुसको शक्तिले मेटेर गएछ, त्यो मान्छे मरिसकेको छ। यो चाहिँ क्रुसको शक्ति हो। अर्को शक्ति चाहिँ रगतको शक्ति हो। जति हामीले पाप गरेका छौँ, जस्तो सुक्दै घिनलाग्दो पाप किन नहोस्, त्यो रगतले धुन्छ धुन्छ, धोएर सेतो शुद्ध पवित्र हुन्छ भन्छ। प्रकाशित वाक्यमा आउनुहोस्, धेरै ठाउँ छ, हामी सबै वचन पढ्दैनौँ। प्रकाशित वाक्य सायद 7 अध्यायमा होला, 7 अध्यायको 14 पदमा ल पढ्नुहोस् त। प्रकाशित वाक्य 7 अध्यायको 14 पद।
अनि मैले उनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ।
मैले उसलाई भने, तपाईँ नै जान्नुहुन्छ।
अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो महासङ्कष्टबाट निस्केर आएका छन् अनि उनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् र आफ्ना वस्त्रहरू सेता पारेका छन्।
मलाई भने ती हुन् आएका छन्, हजुर धोएका छन्। थुमाको रगतको शक्ति हेर्नुहोस् है, जतिसुकै पुरानो घिनलाग्दो कटकटेको किन नहोस्, आज त्यो रगतको शक्तिले त्यो पापलाई धुन्छ अनि सेतो पवित्र भन्छ। आज तपाईँ र म पनि धोइसकेका छौँ हेर्नुहोस् है। यो कुरोलाई हामीले जान्नुपर्छ। एउटा क्रुसको शक्ति छ हामीलाई छुडाउने, अर्को शक्ति रहेछ रगतको शक्ति है। कतिले त रगतलाई मात्रै दाबी गरिरहन्छ, तर क्रुसको शक्ति त्यो कुरोलाई हामीले विश्वास गर्नुपर्छ। हाम्रो पुरानो मान्छे मरिसकेको छ है। अब कसले भन्यो, कसले थाहा पायो? बाइबलले भन्यो, बाइबलले भनेको त नमान्नु त है। त्यही पनि मान्छेले कति शङ्का गर्छ अनि शङ्कामा त्यो इन्जोय गर्न सक्दैन, आनन्द लिन सक्दैन है। यस कारणले रगतको शक्तिमा आज दुर्बल घिनलाग्दो मान्छेहरू, आज हामी एउटा भजन गाउँछौँ होइन, 66 नम्बरमा छ नि होइन, क्रुसको त्यो रक्ताम्य दृश्यले भन्ने एउटा भजन छ है। ख्रिस्टको त्यो सामर्थ्य रगतले कसको पाप धुँदैन र घिनलाग्दा ती पापका दागहरू हिउँझै स्वच्छ पारिदिएका छन् भन्ने भजन गाउँछ। जतिसुकै घिनलाग्दो पाप किन नहोस्, आज यो हलमा कोही हुनुहुन्छ होला, तपाईँले पाप गरेर आउनुभएको छ होला, तपाईँ खुसी बन्नुभएको छैन है। पाप गरेर पनि तपाईँ खुसी बन्नु नभएको कारण चाहिँ तपाईँले मुक्ति पाएको मान्छे हो नि त। तपाईँले मुक्ति पाएको मान्छेले कहिले पनि पापमा खुसी आनन्द रमाउन सक्दैन। शैतानले तपाईँलाई भनिरहेको होला तेरो पाप क्षमा हुँदैन, तेरो पापलाई अब प्रभुको रगतले धुँदैन, तैँले धेरैचोटि पाप गरिसकेको छस्, तैँले जानी जानी पाप गरेको शैतानले भनिरहेको होला। शैतानको कुरो नसुन्नु होला। शैतान चाहिँ झुटको बाउ हो है। बाइबलमा भन्छ झुटको पिता चाहिँ शैतान हो है। पिता किन भनिएको? आज पहिलो कोरिन्थी 8:5 लेख्छ परमेश्वर एकमात्र हुनुहुन्छ, अर्थात् उहाँ पिता भनेको छ। किन पिता भनेको भने उहाँद्वारा सबै कुराहरू हुन आएको भन्छ। सबै कुराहरू परमेश्वरद्वारा हुन आएकोले उहाँलाई पिता भनिएको हो है। जस्तो इन्डियाको पिता कसलाई भनिन्छ? महात्मा गान्धीलाई भनिन्छ। किनभने उसले आन्दोलन गरे अनि इन्डिया देश बनाए, आजाद बनाए, टुक्रा टुक्रा थियो जोडे अनि एउटा विशाल इन्डिया बनाएर अनि इन्डियाको पितालाई पिता भनेर चाहिँ महात्मा गान्धीलाई भनिन्छ है। आज संसारमा यस्तो फादर भन्ने एउटा टाइटल, उपमा, एउटा आदरको शब्द संसारमा दिने चलन छ। जस्तो यो बिजुली बल्बमा छ है, बिजुली बल्बको पिता भनेर कसलाई भनिन्छ? थोमस एडिसनलाई भनिन्छ है। अहिलेको जुग त कम्प्युटर हो, कम्प्युटरको पिता भनेको चाहिँ कसलाई भनिन्छ? चार्ल्स ब्याबेजलाई भन्छ। किन उसले चाहिँ सुरुवात गरे, उसले यो विचार ल्याए, उसले आविष्कार गरे, त्यस कारणले उसलाई पिता भनिएको हो। परमेश्वरलाई चाहिँ किन पिता भनेको? सबै कुराहरू उहाँद्वारा त आएको हो। उहाँ चाहिँ उहाँको त्यो लिङ्ग चाहिँ पुरुषको जस्तो भएर उहाँलाई पिता भनेको होइन है, उहाँ चाहिँ सृष्टिकर्ता भएर उहाँलाई पिता भनिएको हो। यो कुरो जान्नुपर्छ। त्यस्तै सबै झुटको रचना गर्ने, क्रिएट गर्ने चाहिँ शैतान हो। त्यस कारणले शैतानलाई चाहिँ झुटको बाबु भनिएको हो। यसको कुरो कहिले पनि सुन्नु हुँदैन। त्यसले भन्छ हामीलाई तैँले मुक्ति पाएको छैनस्, त्यति पनि भन्छ, त्यो पनि भन्छ। त्यसले भन्छ होला है तेरो पापलाई क्षमा हुँदैन, अब त्यो प्रभुको रगतले तेरो पापलाई धुँदैन है। तर त्यो प्रभुको रगतको सामर्थ्य यति छ, आउनुहोस् है। आज हिब्रू 4:16 भन्छ त्यो अनुग्रहको सिंहासन मुनि तपाईँ र म आउनुपर्छ। हाम्रो जतिसुकै घिनलाग्दो पाप किन नहोस् प्रभुको त्यो रगतले धोइन्छ। बार बार धुने काम गर्नुहुन्छ। प्रभुले भन्नुहुन्न मैले तिमीलाई धेरैचोटि धोइसकेँ अब म धुन्न, तर प्रभु चाहिँ सेकेन्ड चान्स दिने परमेश्वर हुनुहुन्छ, फेरि पनि हामीलाई धुनुहुन्छ है। यस कारणले प्रभुको रगतको शक्ति, एउटा हामीले हेऱ्यौँ क्रुसको शक्ति, अर्को चाहिँ रगतको शक्ति है। अर्को शक्ति पनि छ प्रभुले हामीलाई छुटकारा दिनका लागि प्रयोग गर्नुभएको शक्ति। हिब्रूको पुस्तक 1 अध्यायको 3 पदमा यो कुरो लेखिएको छ। हिब्रूको पुस्तक 1 अध्यायको 3 पदमा पढ्नुहोस् त।
जो उहाँको महिमाको प्रकाश र उहाँको व्यक्तित्वको पक्का प्रतिरूप हुनुहुन्छ र आफ्नो सामर्थ्यको वचनले,
हजुर हजुर, सामर्थको वचन है, यो परमेश्वरको वचन चाहिँ सामर्थ्य वचन हो, याद गर्नुहोस् है। उहाँ संसारमा सबैभन्दा छिटो दगुर्ने के हो भनेर प्रश्न सोध्यो भने हामीले वचन भन्नुपर्छ, किन लेखेको छ सबभन्दा छिटो वचन दगुर्छ है। मान्छेले आवाजभन्दा छिटो दगुर्ने है, लाइट छ, के के छ है। अहिले हामीले कस्तो कस्तो कुराहरू बनाएको छ, इमेलहरू के के गरेर नि अघि कहाँ पुगिसकेको हुन्छ हेर्नुहोस्। तर संसारमा सबभन्दा छिटो दगुर्ने त परमेश्वरको वचन हो। अनि यो सामर्थ्य वचनले चाहिँ सबै कुराहरू उहाँले सम्हाल्नुहुन्छ अरे क्या। होल युनिभर्सलाई पनि उहाँले सुव्यवस्थित तरिकाले सम्हालिराख्नु भएको छ। ठिक समयमा घाम उदाउँछ, अस्ताउँछ, अलिकति ढिलो गर्दैन उसले। हेर्नुहोस् है, संसारमा आज एउटा ट्राफिक कन्ट्रोल गरेर कति गाह्रो हुन्छ, असिन पसिन हुन्छ, जाम भएर अनेक अनेक सिस्टमहरू ल्याएको छ, लाइटहरू ल्याएको छ, के के छ, बाटो चौडा गरेको छ। आज अव्यवस्थित छ संसार, मान्छेको टाउको खान्छ, तर प्रभुले चाहिँ नि आफ्नो वचनद्वारा सबै कुरो सम्हालिराख्नु भएको छ अरे। र सारा युनिभर्सलाई त सम्हाल्ने परमेश्वर हो भने तपाईँ र म जस्तो दुर्बल मान्छेलाई पनि उहाँले सम्हाल्नुहुन्छ, हामीलाई लड्नबाट जोगाउनुहुन्छ। हामी लडेकोलाई पनि है प्रभुले वचन दिनुहुन्छ, त्यो वचनले फेरि हामीलाई उठाउँछ। हामी निराश हुन्छौँ, होइन यस्तो किन भयो, मेरो जीवनमा किन भयो, मण्डलीमा किन यस्तो भइरहेको छ है। टक्क प्रभुले एउटा वचन दिनुहुन्छ कि है। अच्छा, त्यो वचनले हामी सम्हालिन्छौँ। वचनले प्रभुले सम्हाल्नुहुन्छ, वचनको शक्ति क्या आज यो सामर्थ हो। अर्को पनि सामर्थ छ, फिलिपीको पुस्तकमा आउनुहोस् त, यो चाहिँ पुनरुत्थानको सामर्थ भन्छ है। फिलिपीको पत्री 3 अध्याय, आज यो सामर्थलाई म जान्न चाहन्छु भन्छ है। 3 अध्यायको हामी 10 पदलाई हामी पढ्ने रहेछौँ, पढ्नुहोस् त।
ताकि म उहाँलाई, उहाँको बौरी उठाइको सामर्थ्यलाई र उहाँको दुःखहरूको सङ्गतिलाई उहाँको मृत्युसँग एक रूपको भएर जान्न सकूँ।
हजुर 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 हजुर, उहाँको बौरी उठाएको सामर्थ है। प्रभु येशू मसीह मारिनुभयो, प्रभु येशू मसीह गाडिनुभयो, प्रभु येशू मसीह बौरी उठ्नुभयो। तीनवटा एक्सिडेन्ट है, एउटा घटना भनौँ है। यो चाहिँ हाम्रो मुक्तिसँग सम्बन्ध छ। यो चाहिँ हाम्रो जग हो, मुक्तिको जग भनेको। पावलले पहिलो कोरिन्थी 15 अध्यायमा 1 देखि लिएर 4, 5, 5 पदसम्म पढ्नुपर्छ कि तिमीले जुन सुसमाचार सुन्यौ त्यसलाई बलियो गरी खडा हौ है। त्यो सुसमाचारमा तिमीले मुक्ति पायौ, त्यसैमा तिमीले बलियो गरी खडा हुनुपर्छ। अर्थात् पवित्र शास्त्र अनुसार, सुसमाचार अनुसार प्रभु येशू मसीह हाम्रो पापको निम्ति मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। त्यो बौरी उठाएको शक्ति क्या है। हाम्रो पुरानो मान्छे क्रुसमा मऱ्यो नि, मरेको मरेको भएन है। त्यो मरेको मान्छेलाई दफनाएर फेरि एउटा नयाँ सृष्टि बनाएर हामीलाई बौरी उठाउनु भएको छ। हाम्रो उद्धारको भन्ने कुरो चाहिँ नि यो बौरी उठाएको सामर्थ्यलाई पनि उहाँले प्रयोग गर्नुभएको छ। यो तीनवटा कुरोलाई हामीले जान्नुपर्छ है। इजरायलीहरूलाई पनि मिश्र देशबाट निकाल्दाखेरि 3 दिन भन्नुभएको थियो क्या, 3 दिनको बाटो भएर जानु भनेको 3 दिन। हेर्नुहोस् त, इसहाकलाई बलिदान दिनको लागि पनि मोरिया पर्वतमा जान 3 दिन लगाएको थियो क्या है। आज 3वटा एक्सिडेन्ट रहेछ। 3वटा एक्सिडेन्ट भन्नु के भन्नु, एउटा घटना भनौँ है। त्यो घटना 3वटा भएको कार्य भनौँ न, मारिनु, गाडिनु, बौरी उठ्नु प्रभु येशू मसीहको है। त्यो चाहिँ हाम्रो उद्धार मुक्तिसँग सम्बन्ध छ, तर जन्मसँग चाहिँ सम्बन्ध छैन नि फेरि है। प्रभुको जन्मसँग, प्रभु आउनु भन्दाखेरि जन्मिनु त पर्यो, ठिकै हो, तर हाम्रो मुक्ति उद्धार चाहिँ जन्मसँग केही लिने दिनु छैन। तर आज कति नामधारी चर्चहरू छ, विश्वासीहरू छ, उनीहरूले म प्रभु मारिनु, गाडिनु, बौरी उठ्नु त्यो कुरोलाई नबुझेर जन्मको विषयमा चाहिँ धुमधाम मनाइरहेको छ है। मान्नु प्रभु येशू मसीह जन्मिँदैखेरि हाम्रो उद्धार मुक्ति भयो भने जस्तो, तर मारिनु पर्थ्यो अनि गाडिनु पर्थ्यो अनि फेरि बौरी उठ्नै पर्थ्यो। अनि हामी नयाँ सृष्टि भएर बौरी उठेको। हामी अब त्यो आदमसँग हाम्रो केही लिनु दिनु छैन, व्यवस्थासँग पनि हाम्रो केही लिनु दिनु छैन है। पापको शक्ति चाहिँ व्यवस्था हो है। त्यो व्यवस्थाले गर्दाखेरि मान्छे पापी बनेको, तर व्यवस्थाद्वारा हामी छुटकारा भइसकेको, हामी नयाँ सृष्टि भएको मान्छे। यस कारणले यो पुनरुत्थानको सामर्थ्यलाई उहाँले प्रकट गर्नुभयो। अनि यो कुरो चाहिँ हामीले कसरी थाहा पायौँ भन्दा सुसमाचारद्वारा थाहा पायौँ सुसमाचार पनि एउटा शक्ति हो भन्छ रोमीको पुस्तकमा 1 अध्यायमा आउनुहोस् त। मिश्र देशबाट इजरायलीलाई निकाल्नका लागि यति शक्ति प्रयोग गर्नुभएछ भने तपाईँ र मलाई पनि यो संसारबाट छुटाउनका लागि है प्रभुले यो प्रयोग गर्नुभएको शक्ति हो यो। 1 अध्यायको हामी कति पद पढ्ने रहेछौँ भने नि 16 पदमा होला। लु पढ्नुहोस् त 16 पद।
किनकि म ख्रीष्टको सुसमाचारसँग लजाउँदिन, किनकि विश्वास गर्ने हरेकका लागि, पहिले यहुदीका लागि र ग्रीकका लागि पनि मुक्तिका निम्ति यो परमेश्वरको सामर्थ्य हो।
हजुर, लजाउँदिन हरेकका लागि, यहुदीका लागि, हजुर सुसमाचार चाहिँ एउटा सामर्थ्य हो है। आज यसले चाहिँ परमेश्वरको अमरतालाई प्रकट गरेको छ, यसले खुसीको कुरो ल्याएको छ। प्रभु येशू मसीह मारिनुभयो, गाडिनुभयो, बोरिनुभयो म मेरो लागि भन्ने मैले कसरी थाहा पाएँ? यो त सुसमाचारको लागि। अनि यो चाहिँ पहिले यहुदीको लागि भनेको छ। न्याय हुँदा पनि पहिले यहुदीबाटै हुन्छ। हेर्नुहोस्, खुसीको कुरो पनि पहिले यहुदीबाटै हुन्छ है। यहुदीलाई पहिले प्रभुले नै सुसमाचार प्रचार गर्न जानुभयो, पश्चाताप गरेर मन फिराऊ। चेलालाई भन्नुभयो तिमीहरू इजरायलको घरानामा मात्रै जाऊ है। अहिले एउटा कनानी स्त्रीलाई पनि भन्नुभयो यो चाहिँ इजरायलीहरूको लागि मात्रै हो, तिमीहरूलाई होइन सुरुमा भन्नुभयो है। हजुर मालिकको रोटी पनि त के कुकुरले पनि त मालिकको टेबलबाट झरेको रोटीले अघाउँछ नि त भनेपछि प्रभुले दया गर्नुभएको छ। सुरुमा परमेश्वरले इजरायलीलाई नि सुरुमा मौका दिनुभयो, तर इजरायलीले यो सुसमाचारलाई इन्कार गरे क्या है। यो मुक्ति ल्याउने यो सामर्थ्य हो है, यो चाहिँ मुक्ति ल्याउने सामर्थ्य, यो सुसमाचारलाई नि इजरायलले ठाडै इन्कार गरे। अनि रोमीको पत्रमा के भनेको छ भने चुनावको सम्बन्धमा इजरायलीहरू चाहिँ पिता पुर्खाहरूको खातिर प्रिय हुन्, तर सुसमाचारको खातिर चाहिँ यिनीहरू के हुन्? शत्रु हुन् भनेको छ इजरायलीहरू। ए यो सुसमाचार, यो मुक्ति ल्याउने यो सामर्थ्य भएको सुसमाचार तिमीहरूलाई मैले दिएको, तिमीहरू नकार्ने, त्यसो भए म अब अन्य जातिलाई दिन्छु, ग्रिकलाई दिन्छु। हामी हो ग्रिक भनेको चाहिँ हामी हो। हेर्नुहोस्, अन्य जाति भनेको क्या, बाइबलमा ग्रिक भनेको चाहिँ अन्य जाति भनेर बुझ्नुपर्छ है। एउटा यहुदी अन्य जाति है। अनि हामी कहाँ यो सुसमाचार आएको भयो त है? हामीले त खोजेकै थिएनौँ। अनि यो सुसमाचार हामीले सुन्यौँ, बुझ्यौँ, विश्वास गऱ्यौँ, यति ठुलो महान मुक्ति हामीले पाएका रहेछौँ है। अनि मुक्ति पाइसकेपछि तपाईँ र मलाई यो मण्डलीमा ल्याउनु भयो। हेर्नुहोस्, हामी आफै आएको होइन, कुरो चाहिँ यहाँ छ है। यस कारणले यो मण्डली प्रभुको मण्डली हो, जहाँ चाहिँ मृत्युको अब प्रभु त छैन है। आज यहाँ चाहिँ जीवनको नदी बगिरहेको छ। त्यो मन्दिरबाट बगेको नदीमा माछाहरू जीवित भए, त्यो नदीको किनारमा भएको रुखहरू हरियाली भए, बाह्रै मास फलहरू फलाउन थाले। आज हेर्नुहोस्, तपाईँ र म यो नदीमा आएका छौँ, हामीले जीवन पाएका छौँ है। अब मृत्युको कुनै अधिकार छैन, मृत्यु यहाँभित्र पस्नै सक्दैन। यस कारणले यो मण्डलीमा ल्याएपछि मण्डलीदेखि हामी बाहिर जान सक्दैनौँ, जानु हुँदैन, सक्दैन चाहिँ होइन, जानु चाहिँ हुँदैन। सक्छ पनि जान मान्छे छोडेर, हेर्नुहोस् है, धेरैजना मान्छे छोडेर गएको छ। यस कारणले हामी जानु हुँदैन। हामीलाई कसैले मण्डलीबाट आउट गर्न सक्दैन, प्रभुले पनि हामीलाई निकाल्नुहुन्न। तर मान्छे आउट हुन्छ, निस्किएर जान्छ भने अधर्म पापको कारणले निस्किएर जान्छ। हेर्नुहोस्, भन्न चाहिँ म मण्डलीभित्रै छु भन्ला, तर पाप उसले गरिरहेको छ भने है अलिअलि गर्दै त्यो सुरक्षित घेरादेखि ऊ बाहिर भइसकेको हुनसक्छ है। कुरो चाहिँ त्यहाँ छ है। हामीले बाइबलमा हेऱ्यौँ भने उनीहरू निस्केर आए क्या, मिश्र देशबाट निस्केर आउँदै जाँदाखेरि एकजना राजा छ, मोआबी राजा बालक। अब है डरले त थुरथुर हुन्छ नि, उसले बालामलाई बोलाउँछ। अनि बालामलाई बोलाएर भन्छ, तपाईँलाई कति मान सम्मान इज्जत चाहियो, सुन चाँदी कति चाहियो, के गर्नु पर्यो, यो इज्जतहरू तपाईँले श्राप दिनु पर्यो। तब किनभने तपाईँले जसलाई श्राप दिनुहुन्छ श्राप लाग्छ, जसलाई तपाईँले आशिष दिनुहुन्छ आशिष लाग्छ, यिनीहरू चाहिँ श्राप दिनु पर्यो है। अनि बालामले मुखले चाहिँ भन्छ, होइन परमेश्वरले मलाई जे भन्नुहुन्छ त्यही मात्रै भन्छु, म अरू कुरो चाहिँ जान्दिनँ भन्छ। तर भित्र चाहिँ उसलाई त्यो सुन चाँदीको लालच थियो, कतै परमेश्वरले श्राप भनी पो हाल्छ कि, त्यस्तो विचार लिएर, इन्टेन्सन लिएर ऊ आएको थियो। कतिचोटि प्रयास गर्दा पनि उसले श्राप दिन सकेन, उल्टै आशिष दिएको दिएकै गरेपछि बालकले भन्छ, भयो भयो भयो, अब उसलाई आशिष पनि नदिनुहोस् है, मैले तपाईँलाई कस्तो मान इज्जत दिन खोजेको थिएँ, श्राप दिनु भएन है। तर त्यो बालमले यस्तो त्यो राजालाई यस्तो सल्लाह दिन्छ क्या, के भनेर सल्लाह दिन्छ भने नि, यो इजरायलीहरू चाहिँ परमेश्वरको जाति हो, यिनीहरूलाई श्राप लाग्दैन, यिनीहरूसँग लडाइँ गरेर हामी जित्न सक्दैनौँ, हामी हार खान्छौँ, यिनीहरूलाई नाश गर्न सक्दैनौँ हामीले, यिनीहरूलाई नाश गर्ने एउटै मात्रै चाबी छ। के चाबी? यिनीहरूभित्र पाप हालिदिनुपर्छ, यिनीहरू अधर्ममा यिनीहरूलाई फसाउनुपर्छ, अनि मात्रै यिनीहरू नाश हुन्छ। हेर्नुहोस्, आज विश्वासीलाई पनि हामीलाई पनि के कुनै शक्ति, संसारको शक्तिले यो मण्डलीबाट छुटाउन सक्दैन। प्रभु यीशु मसीहदेखि कहिले पनि कुनै शक्तिले पनि हामीलाई टाढा लान सक्दैन। लान सक्छ भने एउटै शक्ति छ, त्यो चाहिँ पापको शक्ति हो, त्यो चाहिँ अधर्म, त्यो चाहिँ हामी आफैले गऱ्यौँ भने है, है। यस कारणले त्यहाँ गराएको छ त। आउनुहोस् त, के अरे गन्तीको पुस्तकमा आउनुहोस्, 31 अध्यायमा, गन्तीको पुस्तक 31 अध्यायमा। अब उनीहरू चाहिँ यस्तै पाप गरेर श्राप लागेन कि, सरी 25 अध्यायमा आउनुहोस् ल, 25 अध्यायमा, गन्तीको पुस्तक 25 अध्यायको 1 पदमा पढ्नुहोस् त, 1 पद।
अनि इस्राएलीहरू सित्तीममा बसेका थिए।
हजुर, बसेका थिए।
अनि मानिसहरूले मोआबका छोरीहरूसित वेश्याकर्म गर्न थाले।
हजुर, व्यभिचारको पाप गर्न थाल्यो। अब श्राप लागेन कि यो चाहिँ किन व्यभिचारको पाप गरेको भन्दाखेरि नि, यो चाहिँ त्यही बालामले सल्लाह दिएको थियो। म अहिले वचन देखाउँछु है, कहाँनिर लेखेको छ भनेर है। श्राप लागेन, यिनीहरूसँग लडाइँ गर्न सकिँदैन, यिनीहरू त परमेश्वरको जाति हो, परमेश्वर नै यिनीहरूको साथमा हुनुहुन्छ, यिनीहरूलाई नाश गर्न छ भने यिनीहरूभित्र अधर्म पाप हालिदिनुपर्छ भनेर सल्लाह दिएको थियो। अनि त्यो स्त्रीहरूलाई प्रयोग गरेर राम्री राम्री स्त्रीहरू जाऊ, तिमीहरू त्यो इजरायलीको छाउनीमा जाऊ, पुरुषहरूसँग जाऊ है, अनि हाम्रो चाड छ, बलिदान छ भनेर निम्तो देऊ न, उनीहरूसँग जेसुकै गर, फ्री गर, तिमीहरू पाप गर, व्यभिचार गर, अनि यिनीहरू नाश, यिनीहरू आफै नाश हुन्छ नि। शैतानको कस्तो धूर्त योजना हेर्नुहोस् त। अनि 2 पदमा, अनि स्त्रीहरूले मानिसहरूलाई तिनीहरूको देवताहरूको बलिदानमा बोलाए, अनि मानिसहरूले खाएर तिनीहरूसँग देवताहरूलाई दण्डवत गरे। हेर्नुहोस् त, अघि कति श्राप दिन खोज्दा पनि नसकेको, अब स्त्री त्यो व्यभिचारमा फस्यो। राम्रै राम्रो स्त्रीहरू आयो होला, अनि भन्यो होला सोल्टी साइनो लाएर, संसारमा त त्यही त छ नि होइन, चिनिन नजानु फेसबुकमा आएर सोल्टी सोल्टिना है, अनि मिठो बोलिदियो, मुस्कान दियो। आज संसारमा पनि यही टेक्निक अप्नाइरहेको छ। जासुसहरू नि राम्रै राम्रै केटीहरूलाई जासुस बनाउँछ सरकारले, हेर्नुहोस्। एकदम ट्रेनिङ दिएको छ उनीहरूलाई, साइकोलोजी बुझ्ने, कसरी ट्रिट गर्ने हरेक कुरो। अझ इजरायलको मोसादले हेर्नुहोस् न, कस्तो कस्तो साइन्टिस्टहरूलाई फसाएको छ। कफी हाउसमा जान्छ, एकदम राम्री सिँगार पेटार बनाएर है, अनि मिठो बोल्छ, के के गर्छ, गर्दा गर्दै एउटा यो के अरे एउटा देश छ नि त्यो इजरायलदेखि उत्तरपट्टि सिरियाको एउटा साइन्टिस्टलाई कस्तो मजाले फसायो है। एउटा कफी हाउसमा गयो, राम्री केटी, मोसादको जासुस गर्ने केटी, उसँग बोल्यो, अनि अल्मलाउँदैछ अल्मलाउँदैछ, मोसाद चाहिँ उसको रुममा, होटलको रुममा पसेर उसको ल्यापटप ह्याक गरेर सबै के के छ फोटोहरू उसले कपी गरेर लग्यो है। त्यहाँ सिरियामा त प्लान्ट पो बनाउँदै रहेछ है आणविक भट्टीको। हेर्नुहोस्, यस्तो धेरै धेरै संसारमा फसाउन लागि। अहिले हेर्नुहोस् त, संसारमा पनि अहिले त्यही त छ त है। हिजो अस्ति पनि न्युज पढ्दै थिएँ, एउटा केटीलाई प्रयोग गरेर अनि उसँग धनी व्यापारीलाई घुम्न लायो लायो लायो, अनि तँलाई बलात्कारको केस हालिदिन्छु यति लाख पैसाले। आज संसार मान्छे यसरी फस्छ, यसरी नै फसाएको छ है। अनि यति धेरैजना मान्छे मरेको छ। अनि 4 भन्छ, अनि परमप्रभुले मोसालाई भन्नुभयो, मानिसहरूका सबै अगुवाहरूलाई पक्र, तिनीहरूलाई परमप्रभुका निम्ति घाममा झुन्डाइदेऊ, इजरायलीहरूबाट परमप्रभुको बल्दो क्रोध हटोस् हटोस् अरे क्या। आज अरू शक्तिले इजरायलीहरूलाई केही गर्न सकेन। जब पाप आयो, अधर्म आयो, अनि परमेश्वरले चाहिँ उनीहरूलाई छोड्नु पर्यो। पापले चाहिँ परमेश्वरदेखि टाढा लान्छ, परमेश्वरको महिमादेखि टाढा लान्छ। तपाईँ र मलाई पनि अविश्वासको पाप भन्छ नि, खराब हृदय आउँछ अरे, परमेश्वरदेखि टाढा लान्छ अरे क्या। आज यो चाहिँ कहाँ लेखेको छ? 31 अध्यायमा आउनुहोस् त। आज त्यो बालामले यस्तो सल्लाह दिएको थियो त भन्छ त, 31 अध्यायको 16 पदमा पढ्नुहोस् त। यो त बालामले सल्लाह दिएको थियो त्यो मोआबीहरूलाई, अब तिमीहरूले इजरायलीहरूलाई नाश गर्न सक्छ एउटै गर्नु, तिमीहरू लडाइँ पनि गर्न सक्दैनौ, यिनीहरू चाहिँ परमेश्वरको जाति हो, शक्तिशाली जाति हो, परमेश्वर खुद यिनीहरूको पक्षमा लड्न आउनुहुन्छ, यिनीहरूलाई कमजोर बनाउनु छ भने यिनीहरूभित्र व्यभिचारको पाप, मूर्ति पूजाको पाप हालिदेऊ। हेर्नुहोस् 16 पद पढ्नुहोस् त, 31 को 16 पद।
हेर, यिनीहरूले नै इस्राएलीहरूलाई बालामको सल्लाह अनुसार पोरको विषयमा परमप्रभुको विरुद्ध अपराध गर्न लागेका हुन्।
हजुर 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 हजुर,
अनि परमप्रभुको समुदायमा त्यो महामारी फैलियो।
हेर्नुहोस् त, त्यो बालामको सल्लाह हो कि भने त अघि श्राप दिने आएको थियो, श्राप दिनै सकेन, आशिष दियो दियो, अनि सल्लाह दिएछ यिनीहरूलाई नाश गर्न यस्तो अधर्म हाल्नुपर्छ है। यस कारण तपाईँ र मलाई पनि नाश गर्नलाई, तपाईँ र मलाई पनि मण्डलीदेखि आउट गर्नलाई यस्तो अधर्महरू, यस्तो विचारहरू, यस्तो कार्यहरू हामीमा आउन सक्छ है। अनि हामी आउट हुन सक्छौँ, नत्र मान्छेले कसैले पनि हामीले गर्न सक्दैन। यस कारण यो विषयमा हामी होसियारी हुनुपर्छ है। मिश्र देशबाट परमेश्वरले इजरायलीहरूलाई निकाल्नुभयो। इजरायलीहरूले त मिश्रलाई पनि छातीमै बोकेर ल्याएको थियो नि त, हृदयमै ल्याएको थियो होइन। तर त्यो निकाल्नलाई परमेश्वरलाई 40 वर्ष लाग्यो। तपाईँ र म पनि संसारबाट त निस्क्यौँ, मण्डलीमा आयौँ, तर संसार चाहिँ फेरि हृदयभित्र बोकेर आयो भने भएन नि त। संसारको कुराहरू त संसारमै त्यागेर छोडेर आउनुपर्छ है। मेल बलिको लागि भित्री अङ्गहरू जलाए जस्तै हामी भित्र भएको रिस, राग, घमण्ड, वैमनस्य, शत्रुता सबै जलाएर खाक बनाउनु परेको छ। अनि त्यो प्रभुलाई मनपर्छ, अनि हामी एउटा पवित्र बन्छौँ है। अनि यो मण्डली भनेको चाहिँ यरूशलेमसँग हामी तुलना गर्न सक्छौँ।
परमेश्वरले चुन्नुभएको यरूशलेम हो। त्यो यरूशलेमभन्दा अगाडि चाहिँ छाउनी सिलोमा थियो है। एलीको पालासम्म, शमूएलको पालासम्म सिलोमा त्यो छाउनी, बाचाको सन्दुक त्यहाँ राखिएको थियो। त्यो छाउनीले चाहिँ परमेश्वरको मन्दिरलाई प्रतिनिधित्व गरिरहेको थियो। पछि यरूशलेम चुनेको जग्गा रहेछ भनेर दाउदलाई थाहा गर्नुभयो, अनि सुलेमानलाई मन्दिर बनाउनु भयो, अनि बाचाको सन्दुकहरू त्यो मन्दिरमा ल्याएर राखिएको छ है। परमेश्वरले सदाको लागि चुन्नुभएको ठाउँ हो त्यो यरूशलेम भनेको है। परमेश्वरले यरूशलेमलाई यति प्रेम गर्नुहुन्छ है। यरूशलेमलाई के भन्नुभएको छ भने भजन सङ्ग्रह 122 अध्यायमा आउनुहोस् त है। धेरै ठाउँ छ तर मैले धेरै वचन देखाउन सक्दिनँ। 122 अध्यायमा आउनुहोस् है। 122 अध्याय, 122 अध्याय कति पद पढ्नु पर्ने नि, 6 पदलाई पढ्नुहोस् त। 6 पदलाई
यरूशलेमको शान्तिको लागि प्रार्थना गर, जसले तँलाई प्रेम गर्छन् उनीहरूले उन्नति गर्छन्।
प्रार्थना गर, प्रेम गर्छन् उनीहरूले धेरै उन्नति गर्छ अरे। अघि नै परमेश्वरले अब्राहमलाई के भन्नुहुन्थ्यो, जसले तँलाई श्राप दिन्छ त्यो श्रापित हुनेछ, जसले तँलाई आशिष दिन्छ त्यो आशिष पाउनेछ। यस कारणले इजरायललाई आशिष दिनेहरू आशिषित हुन्छ। हेर्नुहोस्, अमेरिका किन आशिषित भयो, संसारको पावरफुल भएको? अब्राहम के अरे अमेरिका जहिले पनि इजरायलको पक्ष, उनीहरूको त नीति नै बनाएको छ इजरायललाई साथ दिने। मुखले मात्रै यसो नगरै नगर भन्छ, तर आँखा चिम्लेर उसले साथ दिन्छ। हेर्नुहोस् अमेरिकाले, होइन? अनि अमेरिका चाहिँ आशिषित भएको। तर इरानले भन्छ यो इजरायललाई नामेट गर्नुपर्छ, इजरायललाई जो विरोधमा खडा हुन्छ इजरायललाई मुर्दाबाद मुर्दाबाद नारा लाउँछ उनीहरू। यरूशलेमलाई नामेट गर्ने भन्छ, उनीहरू श्रापित हुन्छ। हेर्नुहोस्, तँलाई प्रेम गर्नेहरू चाहिँ उनीहरूले उन्नति गर्छ भन्छ है। यस कारण यो यरूशलेमको लागि हामीले पनि प्रार्थना गर्नुपर्छ अरे। परमेश्वरले कहिले पनि त्यो यो अहिले इजरायलको यरूशलेम त्याग्नु चाहिँ भएको छैन, त्याग्नुहुन्न। प्रभुको 1000 सालको राज्यमा त्यो राजधानी यही यरूशलेममा हुन्छ, त्यहाँ आएर उहाँ राजा बनेर बस्नुहुन्छ है। त यो यरूशलेमलाई चाहिँ फेरि कतिचोटि तहस नहस बनाइएको छ, कतिचोटि भत्क्यो, कतिचोटि आगो लगाइयो, किनभने यो यरूशलेम परमेश्वरले चुनेको जग्गा हो। नरहे बाँस नबजे बाँसुरी, इजरायललाई पनि नामेट गर्ने, यरूशलेम पनि नामेट। यो परमेश्वरले चुनेको होइन, शैतान रिसले आगोले बौलाएको मात्रै हो। तर संसारको त्यो मान्छेलाई थाहा छैन, तर परमेश्वरले यरूशलेमलाई रक्षा गर्नुहुन्छ। हेर्नुहोस्, अन्तिम घडी अब थर्ड वर्ल्ड वार हुनेवाला छ, भयो भने त्यो थर्ड वर्ल्ड वारको इपी सेन्टर केन्द्रबिन्दु चाहिँ यरूशलेम नै हुन्छ है। त्यहाँ इजरायली जातिहरू छ, अनि त्यहाँ चाहिँ त्यो यरूशलेम त पहिले अन्य जातिले कब्जा गरेको थियो। 1967 सालमा 6 डेज वार भयो, अनि त्यो चाहिँ जोर्डनको कब्जामा थियो, अनि त्यो यरूशलेम यहुदीहरूले फेरि कब्जा गरेको पो त। उनीहरू त्यो वेस्टर्न वालसम्म पनि पुग्न पाउँदैन थिए, अहिले चाहिँ उनीहरू पुग्छ। अब त्यहाँ मन्दिर बनाउने भन्दैछ है त्यो यरूशलेम। तर प्रभुले चाहिँ अब हामी आफै यरूशलेम भएको रहेछौँ है। प्रभुले हामीलाई मन्दिर बनाउनु भएको रहेछ है। त्यो यरूशलेम हाम्रो लागि अब त्यो महत्त्वपूर्ण होइन, हामी आफै महत्त्वपूर्ण। यरूशलेममा प्रभु बार बार जानुभयो, मन्दिरमा जानुभयो क्या, यरूशलेमको मन्दिरमा, ए डाकुको ओडार बनाइरहेको है। यरूशलेमको मान्छेहरू त नि यति कप्टीले भरिएको, विरोध गर्ने, खालि प्रभुलाई न्यु खोज्न आउने, ढुङ्गाले हान्न खोज्यो यरूशलेमको मान्छेहरू। प्रभु लुक्नुभयो। 8 अध्यायको 59 पदमा लु पढ्नुहोस्।
तब तिनीहरूले उहाँलाई हान्न ढुङ्गाहरू टिपे, तर येशू लुक्नुभयो र तिनीहरूकै बीचबाट भएर मन्दिरबाट बाहिर जानुभयो।
हजुर हजुर हजुर, हेर्नुहोस् त, त्यो मन्दिरमा जानुभयो, शिक्षा दिनुभयो, तर मान्छेले चाहिँ प्रभुलाई नै नफरत गरेको, विरोध गरिरहेको छ, उँधो मुन्टो बनाएर भिरबाट फाल्न खोजिरहेको छ है। तर पनि प्रभुले यरूशलेमलाई कहिले पनि माया मार्नुहुन्न नि फेरि है। उहाँले के भन्नुभएको छ, मत्ती 23 अध्यायमा आउनुहोस् त, यरूशलेम यरूशलेम है, तँ भविष्यवक्तालाई मार्छस्, कुखुराको माउले चल्लालाई कसरी बटुल्न खोज्छौ, त्यसरी नै मैले कतिचोटि तँलाई समेट्न खोजेँ, त मानिन छैन है। पढ्नुहोस् त 37 पद, 23 अध्यायको 37 पद।
हे यरूशलेम, यरूशलेम, तँ भविष्यवक्ताहरूलाई मार्छस् र तँ कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्छस्।
हजुर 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 हजुर
जसरी कुखुरीले आफ्ना चल्लाहरूलाई आफ्ना पखेटा मुनि बटुल्छे, त्यसरी नै मैले पनि कतिचोटि तेरा छोराछोरीहरूलाई बटुल्ने इच्छा गरेँ, तर तिमीहरूले इच्छा गरेनौ।
हजुर हजुर हजुर। यरूशलेमले बुझेन है। यति एउटा सुन्दर सहर, परमेश्वरले प्रशंसा गर्नुभएको सहर, भव्य भव्य महल, यस्तो दामी मन्दिर, तर त्यहाँभित्र चाहिँ कस्तो रहेछ, कप्टी डाह गर्ने, विरोध गर्नेहरू मान्छे रहेछ। परमेश्वरले भित्र हेर्नुहुन्छ नि होइन। त्यो यरूशलेम चाहिँ प्रभु यरूशलेममा बास बस्नु भएन, ये बेथानी जानुभयो। त्यो ठुलो महल छ भनेर प्रभु चाहिँ म ठुलो महलमा बस्दिनँ भन्नुभएको होइन। ठुलो महल र सानो महलमा प्रभुलाई केही असर गर्दैन। ठुलो महल घर बनाउनु र सानो घर बनाउनु केही छैन। छ भने हामीले ठुलै बनाउनुपर्छ, छ भने हामीले राम्रै लुगा लगाउनुपर्छ, छ भने पर्फ्युम पनि दलौँ न, केही छैन। पर्फ्युम दल्दैमा पाप हुन्छ र होइन? तर हृदय चाहिँ फेरि दुङदुङदी गनाउनु पनि भएन नि त भन्ने कुरो हो क्या। भित्र चाहिँ प्रभुले हेर्नुहुन्छ क्या। यरुसलेम त यस्तो दामी थियो नि त, अहिले पनि मान्छेहरू यरुसलेममा जाँदैन, मान्छेहरू टुरिस्टहरू कति आउँछ त्यहाँ हेर्नुहोस् त, कस्तो छ त्यहाँ ठाउँहरू है। मैले पनि हेर्छु क्या, कसरी हेर्छु भने गुगलमा गएर हेर्छु क्या, म्यापमा गएर, अब जान नसके पनि होइन। अहिले त युट्युबमा पनि आउँछ, यर्दन नदी आउँछ, प्रभु येशू मसीहको त्यो चिहान देखाउँछ, लाजरस बौरी उठेको बेथानी गाउँदेखि लिएर यरीको सहर हरेक त्यो नाम अहिले पनि छ हेर्नुहोस् है। तर यरुसलेम परमेश्वरले चुन्नुभएको जग्गा, तर प्रभुले कहिले पनि यरुसलेममा विश्राम लिन पाउनु भएन है। ढुङ्गाले हान्न खोज्थे, बसौँ न प्रभु आज मन्दिरमा साह्रै राम्रो शिक्षा दिनुभयो, खाऊँ न आज एक कप चिया, कसैले भन्दैन थियो क्या, सब स्वार्थी भएकोहरू है। अनि प्रभु त नि बेथानीमा जानुहुन्थ्यो, सानो गाउँ, त्यहाँ लाजरस, मार्था, मरियम भएको गाउँ है। अनि मार्थाले प्रभुलाई स्वागत गर्थ्यो, मिठो मिठो भोजन बनाएर दिन्थ्यो, भुडुल्को फुटाएर प्रभुको शिरमा खनाइदियो। प्रभुले त्यो बेथानीमा के अरे उहाँले विश्राम पाउनु, यसको प्रभुले पनि विश्राम खोज्नु हुँदो रहेछ है। आज तपाईँ र मेरो हृदयमा प्रभुले विश्राम पाउनुपर्छ, तपाईँ र मेरो घरमा प्रभुले विश्राम पाउनुपर्छ, तपाईँ र मैले सेवा गर्ने यो कनान मण्डलीमा पनि प्रभुले विश्राम पाउनुपर्छ है। प्रभु आउनुहुन्छ एउटा किडनी फेल भएर, हामीले ठटटट भन्यो भने प्रभुले भन्नुहुन्छ, प्रभु त धेरै रूपमा आउनुहुन्छ। मत्ती 25 अध्यायमा त्यही भनेको छ नि त, म बिरामी थिएँ मलाई भेट्न आएनौ, म जेलखानामा थिएँ तिमीले मलाई भेट्ने आएनौ, म त मलाई तिमीले बासै बस्न दिएन, कहिले तपाईँ आउनुभयो? म बिरामी भएर आएको थिएँ नि त फलानामा भएर। हेर्नुहोस् है, जो जति सानोलाई गर्यो त्यो मलाई नै गर्यो। आज प्रभुको घर चाहिँ विश्रामको घर, प्रभुले विश्राम पाउनुपर्छ। तर इजरायल त्यो यरुसलेममा कहिले पनि विश्राम पाउनु भएन। उहाँले यतिसम्म भन्नुभयो, सातचोटि धिक्कार्नुभयो क्या 23 अध्याय, मत्ती 23 अध्यायमा। अनि के भन्नुभयो भने नि, तिमीहरू त चुना लगाइएको, चुना लगाइएको त्यो ऊ जस्तो छौ। 27 पदमा पढ्नुहोस् त, मत्ती 23:27
हे शास्त्री र फरिसीहरू हो, कपटीहरू हो, तिमीहरूलाई धिक्कार, किनभने तिमीहरू चुना लगाइएका चिहानहरू जस्ता छौ, जुन चाहिँ बाहिरपट्टि साँच्चै नै सुन्दर देखिन्छन्, तर भित्री भाग चाहिँ मुर्दाहरूका हड्डीहरू र सबै अशुद्धताले भरिएका हुन्छन्।
फरिसीहरू हो, कपटीहरू हो, धिक्कार, हजुर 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 है। यरुसलेम सहर पनि त्यस्तै भइसक्यो थियो, बाहिर त भव्य भवन राम्रो, प्रभु हेर्नुहोस् त हौ कस्तो दामी भवन, प्रभुलाई थाहा थियो भित्र त कपट डाहा, प्रभुलाई भित्र चाहिँ के छ भन्ने कुरो प्रभुलाई थाहा हुन्छ क्या। आज त्यो फरिसी शास्त्रीहरू त्यस्तै थियो अरे। 28 पद, यही प्रकारले तिमीहरू पनि बाहिरपट्टि चाहिँ मानिसहरूको सामु धर्मी देखा पर्छौ, तर भित्रपट्टि चाहिँ तिमीहरू कपट र अधर्मले भरिएको छ। आज मान्छेको हालत त त्यस्तो भइसक्यो। यस कारणले प्रभु बेथानीमा जानुभयो क्या, त्यहाँ चाहिँ आराम पाउनुभयो, प्रेम पाउनुभयो, स्वागत पाउनुभयो। आज प्रभु त्यो आज त्यो विश्राम पाउनुभयो। आज हाम्रो मण्डली त्यस्तै हुनुपर्छ, प्रभुले विश्राम खोज्नुहुन्छ, त्यो कुरो हो है। तर परमेश्वरले पछि यरुसलेमलाई तहसनहस पार्न दिनुभयो सन् 70मा। अनि अहिले वेस्टर्न वाल छ, फेरि पनि प्रभुले फेरि ल्याउनु भयो आफ्नो जनहरूलाई। परमेश्वरले कहिले पनि सदाको निम्ति चाहिँ त्याग्नुहुन्न है यरुसलेमलाई, फेरि पनि प्रभुले रिस्टोर गर्नुभएको छ। अनि जकरियाको पुस्तकमा आउनुहोस् त 8 अध्यायमा, म फेरि आएर बास बस्छु भन्नुभएको छ यरुसलेममा है। अनि त्यहाँ आशिषको कुरा आएको छ जकरियाको पुस्तक 8 अध्यायको 4 पदमा होला, जकरिया 8 अध्यायको 3 पदमा रहेछ होला, पढ्नुहोस् त 3 पद।
परमप्रभु यसो भन्नुहुन्छ, म सियोन कहाँ फर्केर आएको छु अनि यरूशलेमको बीचमा म बास गर्नेछु, अनि यरूशलेम सत्यताको सहर भनिनेछ र सेनाहरूका परमप्रभुको पहाड चाहिँ पवित्र पर्वत कहलाइनेछ।
यसो भन्नुहुन्छ, आएको छु, बास गर्नेछु, हजुर हजुर, प्रभु आएर बास गर्नुहुन्छ। अनि 4 पदमा भन्छ त्यहाँ चाहिँ वृद्ध पुरुषहरू वृद्ध स्त्रीहरू हुन्छ अरे, उनीहरू लौरो टेकेर हिँड्ने हुन्छ अरे क्या है। अनि तल छ अझै 5 पदमा सडकहरूमा त केटाकेटी पो खेलिरहेको हुन्छ अरे। यो आशिष हो। आज हेर्नुहोस् त, जापानमा हेर्नुहोस्, कोरियामा हेर्नुहोस्, चाइनामा हेर्नुहोस्, कति यस्तो देशहरूमा नि वृद्धहरू मात्रै छ, जवानहरू छैन, अनि नानीहरू पनि छैन, बच्चै जन्माउँदैन। अनि सरकार अत्तालिसक्यो। अहिले हाम्रो देशमा मान्छे धेरै भएर कोरिया किन काम पाएको, जापानमा किन काम, त्यहाँ मान्छे नभएर पो त। त्यो त आशिष पो रहेछ त। मण्डलीमा पनि नानीहरू आएर खेल्छ कि, म त खुसी लाग्छ। यो त आशिष, म यही वचन सम्झिन्छु क्या। लौरो टेक्नेहरू आउँछ, त्यो त खुसी कुरो हो, त्यो आशिषको कुरो हो। हाम्रो मण्डलीमा त्यस्तो हुनुपर्छ है। यो कुरो चाहिँ हो, प्रभुले विश्राम पाउनुहुन्छ। अर्को चाहिँ शुद्ध हुनुपर्ने रहेछ है, हाम्रो हृदय शुद्ध, मण्डलीभित्रबाटै प्रभुको घरभित्रबाटै सफा गर्दै गर्दै आउनुपर्ने रहेछ। अनि अर्को कुरो हामीले हेरिरहेको छौँ है, आज क्रममा हुनुपर्छ, सबै कुरा क्रममा, मण्डलीमा नि क्रममा हामी चल्नुपर्छ है। प्रभुको घरमा सेवा कसरी गर्ने है, अनि हरेक कुरो मण्डलीको अगुवाहरू सहकर्मीहरू कसरी नियुक्त गर्नेदेखि लिएर हरेक कुरो। तर आज कति ठाउँ यस्तो क्रम भङ्ग भयो, आफू खुसी वेदी खडा गरेको छ मान्छेले है, अनि त्यसपछि गडबडी सुरु भएको छ होइन। आज यहाँ हेर्नुहोस् त, यो यर्मियाको पुस्तक 23 अध्यायमा परमेश्वरको नामलाई बिर्साइदिने आज यस्तो अगमवक्ताहरू खडा हुन्छन् अरे क्या, धेरैजनालाई तितर बितर पार्ने, के हो कसो हो अन्यलमा है। 23 अध्यायको हामी 27 पदमा पढ्नुहोस् त, 23 पददेखि 27 पद।
जसले आफ्ना सपनाहरूद्वारा मेरो प्रजालाई मेरो नाम बिर्सिदिने तुल्याउने विचार गर्छन्।
सपनाहरूद्वारा हजुर यस्तो अगमवक्ता खडा हुन्छ, सपनाको मैले यस्तो सपना देखेँ उस्तो सपना देखेँ, सपनाको कुरो गरेर नि अनि नामलाई बिर्साइदिने है। अनि यस्तो यस्तो मान्छेहरू पनि खडा भए, प्रभुको घरलाई पनि बिर्साइदिने मान्छे खडा भए, बुझ्नुभयो, यरूशलेमलाई बिर्साइदिने मान्छेहरू खडा भए। आज हामीले यरूशलेमलाई कहिले बिर्सिनु हुँदैन, कहिल्यै पनि यरूशलेममा त्याग्नु हुँदैन। हेर्नुहोस्, प्रभु यीशु मसीहले पनि स्वर्ग जाने बेलामा के भन्नुभयो? ए मलाई यरूशलेममा मैले विश्राम पाइनँ, यहाँको मान्छेले मलाई क्रुसमा टाँगेको, यहाँको मान्छेले एकदम खत्तम छ, यो यरूशलेमलाई नजानु भन्नुभयो। तर चेलाहरूलाई के भनेर जानुभयो? यरूशलेम कहिले नछोड्नु भन्नुहोस्, कहिले पनि हामी प्रभुको घर छोड्नु हुँदैन। हेर्नुहोस्, प्रकाशित वाक्य 2 र 3 अध्यायमा 7वटा मण्डलीको कुरो गरेको छ क्या। 7वटा मण्डलीलाई सबैलाई एउटै मेसेज छ, एउटा त्यो कमन मेसेज चाहिँ के हो भने नि, प्रभुलाई त्यहाँभित्र पहिलो प्रेम पनि छैन है, बालामको शिक्षा पनि पसेको छ, निकोलाइटिनको शिक्षाहरू पनि पसेको छ, जिजेबेल त्यो व्यभिचारी स्त्रीको पनि राज्य छ त्यहाँ है, त्यहाँ के अरे राम्रो राम्रो मान्छेहरू पनि छ त्यहाँ, तर तिनीहरूलाई कहिले पनि त्यो ठाउँ यस्तो छ त्यहाँबाट निस्क कहिले पनि भन्नुभएको छैन। कमन मेसेज चाहिँ के छ भने जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसले जय पाउँछ। थाहा छ मलाई त्यो मण्डलीभित्र यस्तो समस्या छ, तर तिमी त्यहीँभित्र बसेर तिमी जयवन्त हुनुपर्छ। प्रभुको मेसेज चाहिँ त्यो छ, त्यहाँबाट निस्क भन्नुभएको छैन है। तर आज मान्छेहरू नि अनेक अनेक बहाना गरेर निस्किरहेको छ, मण्डलीदेखि आउट भएको, यरूशलेमदेखि आउट भएको, मृत्युको मुखमा जाँदैछ तिनीहरू। हेर्नुहोस्, तर निस्क चाहिँ एक ठाउँ भन्नुभएको रहेछ क्या, प्रकाशित वाक्य 18 अध्यायमा बेबिलोनबाट निस्क भन्नुभएको छ क्या, बाबेलबाट निस्क भन्नुभएको छ। 18 अध्यायमा आउनुहोस् त, प्रकाशित वाक्य 18 अध्यायमा है, 18 अध्यायको 4 पदमा आउनुहोस्, 18 अध्यायको 4 पद।
अनि मैले स्वर्गबाट यसो भन्दै गरेको अर्को एउटा वाणी सुने, हे मेरा जनहरू हो, त्यहाँबाट निस्केर आओ।
स्वर्गबाट सुने, हजुर, यो त्यहाँबाट त्यो निस्केर आओ। त्यो बाबेल सहर एउटा महान सहर भन्छ, एउटा पवित्र सहर छ यरूशलेम, एउटा महान सहर। हेर्नुहोस्, गडबडी क्या, बाबेलको धरहरा त्यहाँ बनाइयो, त्यो मान्छेको कोसिस हो त्यो, स्वर्गसम्म पुग्नलाई धरहरा बनायो नि उनीहरूले, राम्रै त गरेको थिए, तर त्यो प्रभुले एक्सेप्ट गर्नु भएन नि त, त्यो भत्काइदिनु भयो क्या। त्यो गडबडीमा आज मान्छे पनि आफ्नो प्रयासले वेदी खोलिरहेको छ है, आफ्नो कोसिसले त्यहाँबाट चाहिँ निस्केर आउनुपर्छ तपाईँ र म, तर मण्डलीबाट चाहिँ निस्केर जाने होइन नि है।
चाहना गरेकै हौ तिमी मुक्ति पाउने, आशा पनि छ होला स्वर्ग जाने। तर के तिमीलाई यो निश्चयता छ? तर के तिमीलाई यो निश्चयता छ? शरीरलाई पीडा दियौ, चोटै चोट पनि। अशान्तिले छटपटिँदा जिउनु नै व्यर्थ सम्झ्यौ। अशान्तिले छटपटिँदा जिउनु नै व्यर्थ सम्झ्यौ। तर अझै पनि तिमी अल्झिरहन्छौ, भौतारिँदै यहाँ वहाँ डुलिरहन्छौ। चाहना गरेकै हौ तिमी मुक्ति पाउने आशा पनि छ होला स्वर्ग जाने, तर के यो निश्चयता छ, तर के तिमीलाई यो निश्चयता छ? तीर्थ धाम गर्यो अनेकौं भाकल पनि, जीवन अधुरो हुँदा आफैलाई घृणा गर्यो, जीवन अधुरो हुँदा सधैँ नै निरीह बन्यो, तर के अझै पनि तिमी अन्धा बन्दछौ? जानी बुझी विनाशतिर बढिरहन्छौ। चाहना गरेकै हौ तिमी मुक्ति पाउने, आशा पनि छ होला स्वर्ग जाने, तर के तिमीलाई यो निश्चयता छ? तर के तिमीलाई यो निश्चयता छ? जीवनको अर्थ बुझ, यसैको मूल्य पनि। तिमीलाई प्रेम गर्ने प्रभु यीशु मात्र हुन्, तिम्रा लागि जीवन दिने प्रभु यीशु मात्र हुन्। अब तिमीले उनैलाई विश्वास गर है, उनैबाट तिमीले मुक्ति पाउँछौ है। चाहना गरेकै हौ तिमी मुक्ति पाउने, आशा पनि छ होला स्वर्ग जाने,